नमस्कार, म युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा तपाईँहरूको माझ आएको छु। आज हामी उग्रतारा बज्रयोगिनी मन्दिर परिसरमा छौँ र हामी अहिले खड्ग योगिनी देवीको मन्दिरमा छौँ। यहाँ हामीले देखिरहेछौँ, यहाँ कन्स्ट्रक्सनको कार्यहरू भइरहेको छ, पुनर्निर्माणको कार्यहरू भइरहेको छ। यहाँ राणाकालीन दरबार पनि रहेछ र राणाकालीन दरबारमा चाहिँ पहिला पहिला धेरै महिलाहरूको हत्या भएको कुराहरू, धेरै मान्छेहरू यहाँ मारिएका कुराहरू पनि प्रसङ्गहरू जोडिएका छन्। अब कति सही छ छैन त्यो हामीलाई थाहा नहुन सक्छ होइन, तर हामीले यहाँ आउँदाखेरि चाहिँ केही नेगेटिभ भाइब्सहरू यसमा हल्का देख्यौँ, मन्दिर परिसरमा होइन कि दरबारमा। यहाँनिर तर्साउँछ अरे भनेर पनि हामीले कुरा सुन्यौँ। अब यस विषयमा चाहिँ अरू डिटेल हामीले फर्मल्ली यसमा रिसर्च गर्दै जाउँला। तर तपाईँहरूले मेरो ठ्याक्कै ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो राणाकालीन दरबार हो। योभन्दा उता चाहिँ तपाईँको मन्दिर परिसर छ। मन्दिर चाहिँ यता हो। खड्ग योगिनी दिदी बहिनी, बज्रयोगिनी र खड्ग योगिनी दिदी बहिनी मानिनुहुन्छ। उहाँहरू दुईजनाको दुई देवीको मन्दिर चाहिँ अगाडि छ भने ठ्याक्कै अहिले त्यो भत्केको कारणले गर्दा मन्दिरलाई यहाँ राखिएको छ। यसको ठ्याक्कै अगाडि हामी यहाँ छौँ। र अहिले मैले यो टोइलेट एरिया हो। अब ठ्याक्कै मन्दिर परिसरबाट यो लगभग हामीले हेर्दा नर्थ वेस्ट जति पर्छ क्यारे यो होइन, नर्थ वेस्टमा पर्छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हामीले यो यत्तिकै राखेका छौँ। यसलाई नहल्लाइकन राख्दाखेरि पनि यसले एन्टी क्लकवाइज भाइब्रेसन दिइरहेछ। हेर्नुहोस्, यसले मैले हल्लाएको छैन र पनि यसले एन्टी क्लकवाइज भाइब्रेसन दिइरहेछ। फेरि यसलाई रोक्छु म, फेरि रोकेर यसलाई फेरि राजु, मसँग राजु श्रेष्ठ सर हुनुहुन्छ, साँखुको one of the best researcher हुनुहुन्छ, तन्त्र सिद्धि र ज्योतिषमा पनि उहाँ एकदमै प्रखर हुनुहुन्छ युवामा। राजु सर प्लिज यसलाई अलिकति क्लोजअप गर्नु होला। हामीले एकचोटि नहल्लाइकन राख्ने यसलाई। यहाँ हामीले अलिकति नेगेटिभ भाइब्स देखिरहेका छौँ, यसलाई नहल्लाइकन राखौँ है यसलाई। ल हेर्नुहोस् तपाईँले, यो एन्टी क्लकवाइज हल्लिरहेछ, यो एन्टी क्लकवाइज हल्लिरहेको हामीले देखिरहेछौँ। अब हामी यहाँनिर यो टोइलेट परिसर हो। टोइलेट परिसरको छेउमा नेगेटिभ भाइब्सहरू हुन्छ, नेगेटिभ ऊर्जाहरू हुन्छ। त्यो अब यसले अब अगाडि जाउँ हामी। यो दरबारको गेट मानिएको छ, यताबाट पनि आउने बाटो छ र हामी यो दरबारको गेट हामी भित्र प्रवेश गरिसकेका छौँ। तपाईँले पहिला पहिलाका जुन तीन नाले दरबार, चार नाले दरबार भनेर राणाकालीन दरबारहरूमा कौसी देखिराख्नुहुन्छ नि, त्यहाँ त्यस्तो कौसीको सिर्जना त्यहाँ भएको छ। अब यसमा मैले त्यति डिटेल नलेज चाहिँ अध्ययन गरेको छैन। फेरि यहाँ साखुवासी मेरा नेपाली दाजुभाइ बुवा आमा दिदीबहिनीहरूको आस्था आफ्नो ठाउँमा छ। यो हाम्रो आस्थाको केन्द्र हो, यो तन्त्र सिद्धिकी देवी बस्नुहुन्छ यहाँ। तर यो पार्क जस्तो बनाइएको छ। राणाकालीन मन्त्रीहरू, प्रधानमन्त्रीहरू अथवा राणाकालीन व्यक्तित्वहरू चाहिँ यहाँ आएर बस्नुहुन्थ्यो अरे होइन राजु सर?
त्यस्तै सुनिन आएको हो।
हामीले त्यही सुन्यौँ होइन, यहाँ आएर बस्ने।
हजुर
त्यो कारणले एभ्री फेसिलिटी छ यहाँ, पार्क जस्तो पनि छ, बस्ने स्थिति पनि छ, बस्नलाई राम्रो व्यवस्था बनाइएको रहेछ, टोइलेटको व्यवस्था पनि रहेछ। अनि यहाँ जे होस् एउटा घरकै जस्तो वातावरण रहेछ, दरबारै जस्तो रहेछ, सानो दरबार। अब हामीले यहाँ पनि हेरौँ है त, यहाँ यो हाम्रो घरको यहाँबाट चाहिँ ठ्याक्कै नर्थ इस्ट पर्छ, नर्थ वेस्ट पर्छ यो। अब यहाँ हामीले हेर्दाखेरि चाहिँ यसमा बिस्तारै हामीले नेगेटिभ भाइब्सहरू एन्टी क्लकवाइज घुमिरहेकै स्थितिमा देखिरहेको छ। भनिसकेपछि यो नेगेटिभ इन्भाइरोमेन्ट यहाँ हामीले टोइलेटले गर्दाखेरि पनि आएको हुनसक्छ। अब हामी यहाँ जाउँ र यहाँ सुन्नमा आउँदाखेरि कहिलेकाहीँ राति एक्लै बस्दाखेरि होइन, अब हुन चाहिँ अब अहिलेको 21st सेन्चुरीमा भूत प्रेत पिशाचहरू हुँदैन भन्छन् होइन। अब तर म चाहिँ के भन्छु भने यदि नहुने भइदिएको भए बलिउडमा त्यस्तो खालको फिल्म किन बन्थ्यो होइन, प्यारानर्मल एक्टिभिटी किन होइन्थ्यो होइन। यदि तपाईँको के छ भने यदि त्यहाँ पोजिटिभ सोल छन् भने नेगेटिभ पनि हुन्छ, नेगेटिभ सोल छ भने पोजिटिभ पनि हुन्छ। अब हामी दरबार परिसरभित्र, योभन्दा उता चाहिँ हाम्रो टोइलेटको दरबारको टोइलेटको व्यवस्था थियो त्यो उता, हामी यता छिरिसक्यौँ गेटबाट। यहाँबाट हामीले हेर्दाखेरि चाहिँ यसलाई क्लोजअप तरिकाले हेर्नु होला, यो हामीले चुम्बकले ताने जस्तो भएको छ होइन हरि के अरे राजु सर?
हजुर हजुर।
होइन?
यस।
मैले केही गरेको छैन, मैले यसरी राखेको छु, हेर्नुहोस् है। अब तपाईँहरूलाई हामीले यो हल्लाको जस्तो लाग्छ भने यो यसलाई पेन्डुलम डाउजिङ भन्छ। यहाँ हेर्नुहोस् है, हामीले नहल्लाइकन यसलाई राख्दाखेरि पनि ल हेर्नुहोस्, नेगेटिभ, यो एन्टी क्लकवाइज घुमेको छ, तर अलिक भयङ्कर तरिकाले घुमेको छ यो। भनेपछि यहाँ अभियसली केही नेगेटिभ ऊर्जा छ। हामीले यसमा अब खोज गर्नुपर्छ। अब यो अलि अतृप्त ज्ञान, अल्प ज्ञान हामीले गर्नु हुँदैन। सुन्नमा आएको चिज चाहिँ यसमा तर्साउँछ अरे, यो दरबार भएको चिज, यसमा केही कसैको निधन पनि भएको छ अरे, कोही हत्या पनि भयो होला न अब राणाकालीनमा, होइन? अब यसमा हामीले अतृप्त ज्ञानले अहिले भिडियोमा नबोलौँ। र हामी यसरी हिँड्दाखेरि यहाँ एकदमै नेगेटिभ ऊर्जा हामीले भेट्यौँ यहाँ। अब यो मैले किन भिडियो बनाउनुको उद्देश्य के छ भने, यदि कसैको घरमा सुन्नुहोस् है, यदि कसैको घरको दक्षिण पश्चिम दिशामा चाहिँ कुनै हाइटी भएन अथवा अझै अन्डर डाउनफल भयो भने चाहिँ त्यसमा सुसाइडियल एटेम्प्टहरू हुने, डिप्रेसन्सका बिरामीहरू हुने, ड्रग एडिक्टका अथवा रिहाबमा राख्नुपर्ने, बाउले छोरोको कुरा नमान्ने, छोरोले बाउको कुरा नमान्ने, घर तहस नहस, रिलेसन्सहरू बिग्रिने भन्ने कुराहरू हामीले सुन्छौँ। तर यदि उत्तरमा पनि टोइलेटहरू भयो र नेगेटिभ ऊर्जाहरूले भरिभराउ भयो भने चाहिँ त्यहाँ पनि यसले मेन्टल प्लस प्रब्लमहरू, डिप्रेसन्सका, फ्रस्ट्रेसन्सका, होइन, हत्या हिंसाका अथवा सुसाइडल एटेम्प्टहरू हुनसक्छ भन्न सकिन्छ, होइन। अब त्यो कारणले गर्दा हामीले यहीँ हेरौँ न, अघि नै हामीले फेरि हेरौँ। यहाँ मैले सिधा यो मैले औँला यसरी राखेको छु साथीहरू, हेर्नुहोस् है, यो हामीले हल्लाको नदेखियोस् भनेर यसलाई हेरौँ, यसलाई सकभर नहल्लाइकन हामी राख्छौँ, यसलाई नहल्लोस् भनेर राख्न खोजेको। ल हेर्नुहोस् साथीहरू, यो आफै घुमिरहेछ, एन्टी क्लकवाइज घुमिरहेछ राजु सर।
यहाँ भिडियोमा देखिरहेछ राम्रो स्पष्टसँगले, तर अलि बेसकन एकदम इनर्जीका साथ घुमिरह।
भनेपछि यहाँ एन्टी क्लकवाइज इनर्जी छ भनिसकेपछि यहाँ पक्कै पनि केही न केही नेगेटिभ भाइब्सहरू छ।
नर्मल एरियातिर
अब यहाँ हामी यहाँ आयौँ, यहाँ बस्ने व्यवस्थाको गरिएको रहेछ, यहाँ बस्ने व्यवस्थाहरू गरिएको रहेछ, पार्क जस्तो पनि छ। यो पछि बनाइएको हुनसक्छ होइन राजु सर?
हो, पछि बनाइएको हुनसक्छ यो, तर हामी सानै अब आउँदाखेरि पनि यो थियो, ठिकै थियो। यो फुलहरू थियो यो।
तपाईँ सानो हुँदाखेरि पनि थियो यो? अब यहाँ पार्कको व्यवस्थाहरू छ, यहाँ इनार हो क्यारे होइन?
इनार भन्दा पनि त्यो के हो,
हो, यो इनारको पनि यहाँ छ। अब एकचोटि नर्थ इस्ट, यो दरबारको लगभग लगभग नर्थ इस्टमा पऱ्यो यो। गुरुजी आरामै, उहाँ हाम्रो आध्यात्मिक गुरु हुनुहुन्छ, उहाँलाई प्रणाम गरौँ होइन। हामी अब यहाँ जाउँ। यो हाम्रो इनारको भाग देखिएको छ, यहाँ रुखहरू झारिएका छन्। सम्पूर्ण यहाँका देवी देवताहरूप्रति प्रणाम गर्न चाहन्छु।
इनार पुरिसक्या हो जस्तै हो, इनार होइन कि क्या हो त?
हामीले त्यो इनार भन्ठानेका थियौँ, तर त्यो चाहिँ इँटाले घेरिएको एउटा सर्कुलर रहेछ। पक्कै पनि त्यो कुनै पार्क अथवा माटो भरिएर बिरुवाहरू रोप्ने अथवा यस्तै खालको कुनै चिज होला। अब यो हाम्रो यहाँ नर्थ इस्ट होइन त यो?
हजुर,
लगभग लगभग साउथमा घाम छ भनेपछि यो नर्थ हो, ठिकै हो होइन। अब यहाँनिर हामीले हेर्दाखेरि पनि ऊर्जाहरू यहाँ चाहिँ अलिकति मलाई केही भाइब्सहरू पोजिटिभै आएको जस्तो लाग्छ यहाँ मलाई चाहिँ। क्लकवाइज घुम्यो है
यस,
होइन।
हजुर,
अब यो यहाँबाट यहाँ हेरौँ सिधा, यो क्लकवाइजै छ यहाँ। भनेपछि यहाँ पोजिटिभ भाइब्सहरू छ, यहाँ हामीलाई त्यस्तो फिल भएन। जे होस्, अब तपाईँले दरबार हेऱ्यो, राणाकालीन दरबार। मेरा यहाँका मित्र, हाम्रो तन्त्रसिद्धि तथा ज्योतिष प्रखर व्यक्तित्व, युवा प्रखर व्यक्तित्व राजु श्रेष्ठ, जो साखुमा अहिले अध्ययन गर्दै हुनुहुन्छ, उहाँले यसमा रिसर्च पनि गर्दै हुनुहुन्छ। उहाँ धेरै समयदेखि उहाँ पढ्दै पनि हुनुहुन्छ यो विषयमा। उहाँको मलाई जानकारी अनुसार चाहिँ यहाँ पहिला चाहिँ राणाकालीन दरबारहरू जस्तो थियो र त्यो यहाँ आएर बस्ने व्यवस्था थियो अरे पहिला भनेर उहाँले पनि मलाई जानकारी दिनुभयो। अब यसमा चाहिँ म अलिकति अल्पविज्ञ छु, यस विषयमा म केही पनि नबोलौँ। तर एउटा यो भिडियोमा के भन्न चाहन्छु भने यहाँ नेगेटिभ ऊर्जा कहिले हुन्छ भन्दाखेरि यदि कसैको कुनै घरमा बास छैन, त्यहाँ मान्छेहरूको बसोबास छैन भने पनि त्यहाँ नेगेटिभ ऊर्जाहरू खेलिरहेकै हुन्छन्। त्यहाँ दियो बालिँदैन, त्यहाँनिर हरेक सरसफाइहरू गरिँदैन, त्यो अवस्थामा चाहिँ नेगेटिभ ऊर्जाहरू अवश्य पनि खेल्छन्। मैले यो भिडियोहरू बनाउनुको उद्देश्य के हो भन्दाखेरि चाहिँ हामी जस्ता युवा ज्योतिष तथा वास्तु रिसर्चरहरूले चाहिँ यस्ता ठाउँहरू खोजेर, होइन, यो त पुरातात्विक पर्यटकीय क्षेत्र पनि हो, होइन, र नेपाल सरकारले पनि यसलाई अझै व्यवस्थित गरेर यसलाई अझै राम्रो बनाइराख्नु भएको छ, उहाँले पूर्वाधार भइरहेको छ, होइन। अब यहाँ एउटा कुरा अर्को कुरा बनाइदिनु भयो यसरी भन्नुभयो भने चाहिँ हामी जस्ता व्यक्तिहरूले यहाँ आउनलाई, ध्यान गर्नलाई, साधना गर्नलाई अझै राम्रो हुन्छ। मैले उतापट्टिको पार्ट जुन चाहिँ नर्थ डिरेक्सन चाहिँ जति ऊर्जा राम्रो त्यति नै व्यवस्थित हुनुपर्ने, ऊर्जाहरू धेरै राम्रो उत्तर दिशामा हुनुपर्ने ठाउँमा चाहिँ यस प्लटको चाहिँ उत्तर दिशामा मैले त्यति पोजिटिभ इनर्जी मैले पाइनँ, होइन। अब त्यो यस विषयमा हामी पछि अरू कुराहरू गरौँला। अब हामी यता जान्छौँ। पहिलाका बिल्डिङहरू तपाईँहरूलाई थाहा छ साथीहरू, होइन? पहिलाका बिल्डिङहरू हामीलाई थाहा छ साथीहरू। अब यहाँ हेर्नुहोस्, यो कौसी, होइन, यो कौसी अब प्रकृतिको निकै निकट छ यो, होइन, धेरै निकट, प्रकृतिको निकट ठाउँमा छ यो, प्रकृतिको काखमा बसेको ठाउँ हो यो। यहाँ हाम्रो रसियाहरूबाट इन्टरनेसनली पनि साधु सन्तहरू आउनुहुन्छ यहाँ साधना गर्नलाई, तन्त्र सिद्धि गर्नलाई, मन्त्र सिद्धि गर्नलाई। यहाँ अनेकौँ बाणहरू, बाण मन्त्रहरू उहाँहरूले सिद्ध गर्नुहुन्छ, होइन। अब यो तपाईँले कौसी देखिराख्नु भएको छ, यहाँ अहिले यो अहिलेको यो भग्नावशेष जस्तो देखे पनि राम्रो बिल्डिङ छ, बन्दै पनि गएको छ, पुनर्निर्माण हुँदैछ। अनि यहाँ तपाईँले हेर्न जाउँ भित्र हामीले, अब यस्तो खालको बिल्डिङहरू छ यहाँ। अब यो यस्तो बिल्डिङमा केही नराखिसकेपछि एक त घरको उत्तरपट्टि सफा हुनुपर्छ भनेको छ, तर यहाँ खासै केही छैन। यो नर्थ वेस्टपट्टिको रुम हो। अब यस्तो रुमहरूमा केही नहुँदाखेरि अभियसली केही न केही नेगेटिभ इनर्जीहरू खेल्नु त त्यो स्वाभाविकै हो। अब हामी यहाँ हेर्नुहोस्, पहिलाका घरहरू, पहिलाका बिल्डिङहरू ढोका सानो हुन्थे, होइन, तर एकदमै राम्रो लाग्छ। यस्तो भवनहरू हामीले भेट्दैनौँ अहिले, होइन राजु सर?
हजुर।
अब यहाँ हेर्नु होला, अन्धकार छ, होइन, अन्धकार छ, हामी यहाँ बसिरहेको छौँ, हिँडिरहेका छौँ। अब बन्दै पनि गएको छ, होइन। यहाँ बन्दै पनि गएको छ,
पुनर्निर्माणको क्रममा छ हाम्रो उग्रतारा।
यो पुनर्निर्माण कार्यहरू भइरहेको छ। अब पहिलाको हेर्नुहोस् न, दिवाल, पहिलाका दिवालहरू, यो इँटाहरू अहिले पनि बलियो छ है।
हजुर।
काठका कलाकृतिहरू जडित बन्दैछ, होइन, पुनर्निर्माण हुने एरिया हो। यहाँ चाहिँ नेगेटिभ ऊर्जा हुन्छ। किन हुन्छ भने यो एक त भूकम्पबाट यो भत्केको अवस्था, त्यसमाथि यहाँ मान्छेहरूको बास अहिले तत्काल छैन, सरसफाइहरू भएको छैन। यहाँ अलिकति केही भग्नावशेषहरू छ, काठहरू छ, फलामहरू छ, व्यवस्थित छैन। त्यो कारणले पनि केही न केही नेगेटिभ ऊर्जा आउनु र कसै कसैलाई चाहिँ हामीलाई तर्साएको जस्तो फिल हुनु, हामीलाई के कसैले केही चिजले भनिरहेको चाहिँ केही नेगेटिभ आभास भएको हो कि जस्तो फिल हुनु अवश्य पनि हुन्छ यस्तो अवस्थामा, होइन। अब तपाईँले यो पुरा भग्नावशेषहरू हामीले देखिरहेकै छौँ। जे होस्, मलाई आज हाम्रा साखुका युवा ज्योतिष तथा वास्तु रिसर्चर प्लस तन्त्र सिद्धि गर्दै हुनुहुन्छ उहाँले, राजु श्रेष्ठ हुनुहुन्छ। क्यामेरामा उहाँले मलाई सहयोग गरिराख्नु भएको छ र मैले बोलिरहेको छु। अवश्य पनि यो सानो भिडियो मैले किन बनाएँ भने तपाईँहरू पनि साखुमा वज्रयोगिनी र खड्गयोगिनी, उग्रतारा बज्रयोगिनी मन्दिर अवश्य दर्शन गर्नुहोला। यदि तपाईँ तन्त्र सिद्धि, मन्त्र सिद्धि अथवा आध्यात्मिक सेक्टरमा अझै प्रखर हुँदै जान चाहनुहुन्छ भने अवश्य पनि यो ठाउँमा भिजिट गर्नुहोला। यहाँको दर्शन बिना हामी अपुरो नै हुन्छौँ भन्दै यो सानो भिडियो चाहिँ मैले यो नेगेटिभ ऊर्जाहरू प्राय किन हुन्छ भन्दाखेरि यो प्राय खाली घरहरूमा केही न केही नेगेटिभ ऊर्जा हाम्रो जहाँ पनि हुन्छ। मैले यहाँ पनि फिल गरेँ। अब यो बनिसकेपछि एकचोटि फेरि हेरौँला डाउजिङहरू लगाएर। अहिले बन्दै गर्ने क्रममा भएको नाताले यहाँ नेगेटिभ ऊर्जा चाहिँ हामीले धेरै भेट्यौँ। तर माता रानी खड्गदेवी, खड्ग योगिनी देवीको आशीर्वादले गर्दाखेरि यसमा केही प्रब्लम छैन। यहाँ मैले त्यस्तो खालको उता जुन हामीले पायौँ नि त्यो नेगेटिभ ऊर्जा यहाँ मैले त्यति पाइनँ। त्यही पनि यस्तो भवनहरू साथीहरू यदि उत्तर दिशा कसैको घरमा धेरै पेलिएको छ, अवस्थित राम्रो छैन, व्यवस्थित छैन, नेगेटिभ ऊर्जाले भरिएको छ, दक्षिण पश्चिम दिशा त्यस्तै छ होइन भने चाहिँ तपाईँहरूले के कुरा बुझ्नुहोस्, उत्तर पूर्व, उत्तर र उत्तर पश्चिम र दक्षिण पश्चिम दिशाहरू यस्ता चिजहरू अलि राम्रो छैन भने चाहिँ त्यहाँ अवश्य बस्ने मान्छेहरूलाई केही पिटल्ने, केही प्रब्लमहरू आउने हुनसक्छ। तर यो देवतत्व भाव हो, यो त तन्त्र सिद्धि गर्ने भाव हो, ठाउँ हो, पवित्र ठाउँ हो। त्यो कारणले गर्दा यसमा राम्रो पनि छ। आज मैले तपाईँहरूलाई सानो भिडियो प्रस्तुत गर्ने मौका पाएँ। तपाईँहरूलाई कस्तो लाग्छ मलाई भन्नुहोला। धन्यवाद।